दुईजना चाहिँ मङ्गले गएको है, दुईजना चाहिँ।
नमस्ते हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र फेरि पनि मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ हामी मङ्गलबारिया जाँदैछौँ, एसएचजीको मिटिङ छ। अन्त हामी दुईजना मात्रै भयौँ जाने चाहिँ हैन। र मैले चाहिँ स्कुटी लाने भएँ अनि दिदी पनि मसँगै जाने भयो हैन। र आज चाहिँ म फर्स्ट टाइम चाहिँ दिदीलाई लिएर जाँदैछु हो स्कुटीमा। म एक्लै चाहिँ ओहोरदोहोर गरिबस्छु, तर पछाडि मान्छे राखेर चाहिँ फर्स्ट टाइम जाँदैछु। मैले सोचेको थिएँ यो बाटो चाहिँ एकदम सजिलो छ भनेर होइन, तर बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ, किनभने पानीले गर्दा रोडहरू एकदमै बिगारेको छ, खाल्टाखुल्टी पुरा रहेछ होइन। एक्लै जाँदा त त्यस्तो अनुभव हुँदैन नि त, तर दुईजना जाँदा चाहिँ एकदमै साह्रै पर्दो रहेछ यो बाटो हिँड्नु चाहिँ।
अफ गर्दिनँ
पोहोरसम्म चाहिँ यहाँनिर ठुलो पुल थियो, एकदम सजिलो थियो, मजा थियो होइन, हिँड्नु पनि मजा आउँथ्यो।
यहाँ चाहिँ बाटो अप्ठ्यारो हो।
तर त्यो पुल पनि हिजो अस्तिको पहिरोले लगेर चाहिँ यहाँनिर अहिले एकदम डेन्जर भएको छ बाटो। यो चाहिँ माटोको थाक मात्रै हो यो बाटो चाहिँ, अन्त एकदम डेन्जर छ यहाँ चाहिँ। र पनि आँट गरेरै जाने भयो हामी चाहिँ हो, तर अलिक अप्ठ्यारो रहेछ। दिदी चाहिँ यहाँनिर आइपुग्दा चाहिँ अलिकति डराउनु भयो हो, तर मैले एकदम कन्ट्रोल गरेर बिस्तारैसँगले पारेँ। यहाँ चाहिँ बाटो एकदम अप्ठ्यारो छ, यहाँ रेनी सिजनमा चाहिँ बाटो बन्द हुन्छ, यहाँ पुलै लगेको देख्छ नि त यहाँको चाहिँ। र यहाँदेखि चाहिँ अब हामीलाई अलिक हल्का हुन्छ, सजिलो, बिस्तारैसँग हामी जाँदैछौँ दुईजना दिदीबहिनी।
अब पछि पक्रिनु भएको छ? पछि पक्रिनु भएको छ? पछि हजुर।
म बसेको छैन।
होइन, पक्रिनु भएको छ?
ए हजुर।
ए अगाडि यता कुममा पक्रिनुहोस् न, पक्रिन्छ।
ए
त्यो पछि पक्रियो भने नि, पछि पक्रियो भने नि पुरा अप्ठ्यारो हुन्छ नि।
हजुर। ए हजुर। ए
यहाँदेखि उता चाहिँ बाटो सजिलो थियो हो, त्यसै तेर्सो थिएन, अन्त तेर्सै तेर्सो थियो र चाहिँ एकदम सजिलो भयो। यहाँदेखि अलिक परैसम्म चाहिँ मङ्गलबारी पुगिन्जेलसम्म सजिलो थियो, तेर्सै तेर्सो। तर पनि मैले एकदमै कन्ट्रोलले बिस्तारैसँगले लगेँ, आँट गर्दै हामी गयौँ। सजिलो छ बाटो चाहिँ यहाँ जाँदाभन्दा चाहिँ।
यस्तो रोड अब ठिकै
यहाँ बाटो खतम भइसकेछ।
यहाँबाट चाहिँ दुर्पिने डाँडाहरू पनि देख्छ हो। अन्त आज चाहिँ घाम कम्ती लागेको थियो र दिन अलिअलि धुम्म थियो हो, त्यही भएर त्यस्तो राम्रो देखेको थिएन। दामी घाम लाग्दाखेरि चाहिँ फेरि यहाँबाट साइट सिनहरू पनि दामी हुन्छ, मजा आउँछ यो बाटो हिँड्नु चाहिँ।
यहाँ घर
यहाँनिर चाहिँ भित्ताहरू तपाईँले देख्नुहुँदैछ होइन, यो भित्ताहरूमा चाहिँ यो रोडदेखि उँधो भित्ताहरूमा चाहिँ दालको सिजनमा चाहिँ दालहरू पनि पुरा छर्छ। यहाँदेखि हेर्दा चाहिँ यस्तो डेन्जर छ, अप्ठ्यारो छ होइन, मान्छे हेर्नु पनि खुट्टाहरू पनि नअड्किला जस्तो खालको ठाउँ छ यसो हेर्दा माथिबाट। तर यो एरियाहरूमा चाहिँ यहाँदेखि यहाँ रोडदेखि मुनि मुनि चाहिँ पुरा दालहरू छर्छ, दाल एकदम पुरा फलाउँछ।
धेरै नजिक आइपुगिसकेको छ। यहीँ छेउमै अब आइपुग्यो भन्दा पनि भयो। यहाँबाट चाहिँ त्यहीँ देख्छ मङ्ले।
एकपल्ट चाहिँ भेट्नबाट आएको रातमा त यहाँ आएको हामी तलबाट चाहिँ नि गाडी आएको तल यहाँ आएको नि यहाँ।
र अब चाहिँ हामी आइपुग्यौँ मङ्ले बजार हो। यो मङ्ले बजार चाहिँ यहाँबाट चाहिँ हामी अलिक उतै जानुपर्ने छ। हामीले ट्रेनिङ गर्ने ठाउँ चाहिँ अलिक परै छ। यहाँदेखि चाहिँ निकै टाढै परै जानुपर्छ हो यो बजार नाघेर पनि। र यहाँ चाहिँ बजारमा चाहिँ दुई तिनवटा बम पर्छ कि यस्तो साह्रो पर्छ यहाँबाट चाहिँ हेर्नु। जे हो जसो तसो बल्ल बल्ल हामी पुग्यौँ होइन। अनि यहाँदेखि उता चाहिँ पर पनि हाम्रो घर जान्छ, दुईवटा बाटो छ यहाँबाट। र यहाँ चाहिँ मङ्गलबार हाट लाग्छ हो यो बजारमा चाहिँ। अनि मङ्गलबार हाट लाग्दा चाहिँ फेरि हामी उँधोबाट जानुहुन्छ, उँधोबाट जानुपर्ने हुन्छ। यहाँ सिधा चाहिँ जानु दिँदैन हाटको दिन चाहिँ। आज चाहिँ सोमबार, हामी सोमबार र भोलि मङ्गलबार पनि आउनुपर्ने छ। दुई दिनको हाम्रो ट्रेनिङ चाहिँ। र यो बाटो चाहिँ आज चाहिँ मान्छे लिएर पनि आइपुग्यो, एकदम राम्रैसँगले आइपुग्यो, ढुक्कै लाग्यो।
त्यही होइन, त्यति होइन, आइपुग्छ होला।
र हाम्रो क्लास चाहिँ सुरु भएर आधा उधी पुगिसक्यो। र अब हामीलाई चाहिँ यहाँनिर गेम्स खेलाउनु आँटेको छ, ताकि यो ट्रेनिङ जति पनि छ बुझ्नुको लागि सजिलो होस् भनेर।
यहाँनिर हामीलाई फर्स्टमा चाहिँ मेरो नाम परेको थियो यो गेम्समा चाहिँ, मैले चाहिँ राइट एन्सर दिएको थिएँ। र हाम्रो फर्स्ट डेको ट्रेनिङ सक्यो र अब चाहिँ हामी घर जानु आँटेको हो। म चाहिँ स्कुटी निकालौँ भनेको थिएँ, यहाँनिर साथीले चाहिँ मेरो पछाडि स्कुटी राखेर एकदम सिरियस गफ भइरहेछ यहाँ चाहिँ।
हामी दुईजना चाहिँ ट्रेनिङबाट फर्केको हो। अन्त यहाँ सिक्किममा र यसो यहाँ दिदी हेलमेट लगाएर रेडी हुनुहुँदैछ।
म हेलमेट लाउँदैछु हो, म हेलमेट लाउँदैछु।
ब्रेकलाई खतरा छ है दिदी मेरो।
मेरो आँखा छोप्यो, क्लिप बाहिर निस्क्यो।
हामी चाहिँ यहाँ एकछिन बिसाएको कि यस्तो दामी देखिरहेको छ यहाँ जग्गा, यसो हेरेर बसेको।
सिकिम दामी रहेछ,
यो चाहिँ सिक्किम है, दामी देखिरहेको छ। अनि यता पर्छ खानी सेरबुङ, यता पर्छ गेलिङ, सौली गाउँ। दुईजना अब रेडी भएको जानु लागि एकछिन बसेको यहाँ हत्तु भएर।
ट्रेनिङ राम्रो भयो।
अब चाहिँ हामी गएको हिँडेको, अब चाहिँ हामी जाउँ है दिदी, हिँडेको अब चाहिँ हामी।